हेलो साथीहरू, सम्पूर्णलाई फेरि पनि जय गोर्खा, जय नेपाल, राम राम, जय हरि, नमस्कार भन्न चाहन्छु। फेरि पनि तपाईहरुको लागि एउटा छोटो भिडियो लिएर आइपुगिसकेको छु। यो भिडियो चाहिँ स्पेसल्ली के छ भनेर चाहिँ तपाईहरुले भिडियोको टाइटल र थम्बनेल हेरेर पनि पक्कै गेस गरिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला। साथीहरू, तपाईहरुलाई थाहा छ, जुन इण्डियन आर्मी पेन्सनर होस् या सर्भिस पर्सन होस्, इन्डियामा चाहिँ जो सरकारले महँगी भत्ता प्रदान गर्ने गर्छ, तपाईहरुलाई थाहा छ, 6-6 महिनामा यानि कि हर 6 महिनामा चाहिँ महँगीसँगै जुन सरकारी कर्मचारीहरूको चाहिँ तलबमा वृद्धि हुन्छ, यानि कि महँगी भत्ता चाहिँ दिने गरिन्छ। तपाईहरुले योभन्दा अगाडि मैले जुन महँगी भत्ता चाहिँ जुन जनवरी 2026 देखिको जुनसम्मको जुन महँगी भत्ता 2% बढेको थियो, यानि कि 58%बाट 60% भएको थियो डिएडिआर है। त्यस्तै गरी साथीहरू, फाइनल्ली अहिले यो जुलाईमा है, यो आउने जुलाईमा, अब जुलाई लाग्नु कति पनि छैन, जुलाई 1 तारिकदेखि फेरि डिए लाग्नेवाला छ। एकदमै खुसीको कुरा, जति पनि इन्डियन आर्मीका भूतपूर्व पेन्सनर साथै जो सर्भिङ पर्सनहरू हुनुहुन्छ, तपाईहरुको लागि एकदमै महँगी भत्ता बढिरहेको छ र लाग्नुपर्छ, लाग्ने नै छ जुलाई 1 तारिकदेखि। सो एकदमै खुसीको कुरा छ साथीहरू, मैले आज तपाईहरुको लागि खुसीको कुरा नै सुनाउनका लागि लिएर आएको छु। र अब तपाईहरुको मनमा लाग्ला है, लागिराखेको होला, अब सरकारले इन्डियन आर्मीका भूतपूर्व पेन्सनर्स र सर्भिङ पर्सनहरूको लागि चाहिँ कति चाहिँ डिए बढाउँछ त यसपालि भन्ने तपाईहरुको मनमा कौतूहल पक्कै पनि जागेको हुनसक्छ। साथीहरू, म यो भिडियोमा सम्पूर्ण कुरा तपाईहरुलाई चाहिँ आज जानकारी दिनेवाला छु। कोही कोही तपाईहरु मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। र अब फाइनल्ली जाउँ, अब जुलाई 2026मा चाहिँ डिएडिआर कति पर्सेन्ट चाहिँ लाग्दैछ भन्ने कुरा चाहिँ फाइनली म तपाईहरुलाई बताउन लागिरहेको छु। र त्यति मात्र नभएर यदि जुलाईमा जुन डिएडिआर लाग्छ, तपाईको पेन्सनमा चाहिँ तपाईलाई कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई सम्पूर्ण हिसाब किताबसहित जानकारी दिनेवाला छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। र अब तपाईहरुलाई थाहा छ, अब तपाईको पछिल्लो महिना यानि कि जनवरी 2026मा 58% डिए थियो, त्यसमा 2% बढेर चाहिँ 60% डिए भएको थियो। अब त्यस्तै गरी 6 महिना लाग्यो, अब जुलाईमा फाइनली 6 महिना कम्प्लिट हुन्छ। जुलाईमा अब बढ्नुपर्ने डिए चाहिँ कति भन्दाखेरि तपाईलाई थाहा छ, अहिले भारतमा पनि महँगी दिन प्रतिदिन बढेको बढेकै छ। सो यसपालि चाहिँ डिए 3% चाहिँ लाग्दैछ साथीहरू है। 3% डिएडिआर वृद्धि हुँदैछ, यानि कि महँगी भत्ता 3% वृद्धि हुँदैछ। 3% वृद्धि हुँदाखेरि चाहिँ तपाईको अहिले 60% छ भने 63% यानि कि 63% चाहिँ डिए यानि कि महँगी भत्ता हुन जान्छ। र 3% वृद्धि हुँदाखेरि चाहिँ तपाईको कति चाहिँ पेन्सनमा फाइदा हुन्छ, म सबै इक्जाम्पल सहित तपाईहरुलाई पुरा आज बताउनेवाला छु। सो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, एकदमै खुसीको कुरा छ साथीहरू। कमसेकम हाम्रो जति पनि नेपाली भूतपूर्व इन्डियन आर्मीका गोर्खाली दाजुभाइ तथा पेन्सनर्सहरूलाई एकदमै खुसीको कुरा छ। कमसेकम इन्डियामा यानि कि भारतमा त 6-6 महिनामा महँगी भत्ता पेन्सनर्स र सर्भिङ पर्सनको त बढाइराखेको छ नि त। हाम्रो नेपालको हालत हेर्ने हो भने एकदमै राम्रो छ साथीहरू, तर म त्यो विषयमा कम्पेयर गर्न चाहन्न। ल त साथीहरू, अब फाइनल्ली चाहिँ एउटा कुरा के छ भने तपाईको अहिले भारतमा हरेक स्टेटमा है, स्टेटको पनि आफ्नै कर्मचारीहरू छन् हैन, हरेक राज्यको अहिले भट्टाभट तपाईको डिए यानि कि महँगी भत्ता बढाइसकेको छ र स्टेट गभर्नमेन्टले एकदमै एनाउन्समेन्टहरू गरेको गरेकै छ। यसकै खुसीमा पनि अब सेन्ट्रल गभर्मेन्ट यानि कि केन्द्रीय कर्मचारीहरूको, भारतको केन्द्रीय कर्मचारी यानि कि इण्डियन आर्मी र भूतपूर्व पेन्सनर्सहरूको पनि पेन्सनमा डिए कति लाग्दैछ भन्ने कुरो मैले अघि भने 3%। यदि 3% डिए बढोत्तरी भयो भने यानि कि 3% महँगी भत्ता दियो भने चाहिँ तपाईहरुको महिनामा कति चाहिँ फाइदा हुन जान्छ, म त्यो कुरा चाहिँ तपाईहरुलाई भन्न लागिरहेको छु है त। ल साथीहरू, अब अहिले 60%ले डिए दिइराखेको छ भारत सरकारले केन्द्रीय कर्मचारीहरूको। यदि 3% वृद्धि भयो भने 63% हुन्छ। यदि 3% वृद्धि भयो भने चाहिँ डिए डिआर यानि कि पेन्सनर्सहरूको पेन्सनमा चाहिँ महिनामा कति चाहिँ बढ्छ भन्ने कुरा म तपाईहरुलाई फेरि भन्न गइरहेको छु। म्याथमेटिकल्ली छ, अलिकति ध्यानले सुन्नु होला है त। इक्जाम्पलको लागि है, इक्जाम्पलको लागि तपाईको पेन्सन 35,000 आइसी लिइराख्नु भएको छ है। इक्जाम्पलको लागि तपाईले पेन्सन 35,000 लिइराख्नु भएको छ भने 35,000 को 3%ले चाहिँ 35,000 इन्टु 3 डिभाइड 100 गर्दाखेरि चाहिँ तपाईको 1050 आइसी निक्लिन्छ। यानि कि 35,000 तपाईको पेन्सन छ भने 3% वृद्धि भयो भने चाहिँ महिनामा 1050 रुपियाँ आइसी चाहिँ तपाईको पेन्सनमा बढ्न जान्छ साथीहरू है त। 1050 आइसी भनेको नेपालीमा कन्भर्ट गर्दाखेरि 1680 रुपियाँ चाहिँ महिनामा तपाईको पेन्सनमा हर महिना वृद्धि हुन्छ, त्यो चाहिँ बढेको भन्न मिल्छ। अब फेरि 6 महिना बादमा फेरि डिए लागिहाल्छ, तपाईहरुलाई थाहा छ। र यदि पेन्सन जसको पेन्सन 40,000 आइसी छ है, जसको पेन्सन 40,000 आइसी छ भने चाहिँ उहाँहरूको चाहिँ 3% वृद्धि हुँदाखेरि चाहिँ 40,000 इन्टु 3 डिभाइड 100 गर्दाखेरि कति निक्लिन्छ भन्दाखेरि चाहिँ 1200 आइसी निक्लिन्छ साथीहरू। जसको पेन्सन 40,000 आइसी लिइराख्नु भएको छ हाम्रो भूतपूर्व इन्डियन आर्मीका पेन्सनर्स या उहाँको परिवारहरूले, र यदि 3% यो जुलाईमा डिए वृद्धि भयो भने, बढ्यो भने, यानि महँगी भत्ता बढ्यो भने चाहिँ उहाँको पेन्सन चाहिँ हर महिना चाहिँ 1200 आइसी बढ्न जान्छ। 1200 आइसीको नेपाली चाहिँ 1920 रुपियाँ चाहिँ फाइदा हुन जान्छ। यो चाहिँ हर महिना जोडिएर आउँछ साथीहरू। यो चाहिँ एकदमै खुसीको कुरा छ है त। अब त्यस्तै गरी यदि अब यो त मैले इक्जाम्पल दिएँ 35 र 40,000 पेन्सन हुनेको, त्योभन्दा कम पनि हुनसक्छ तपाईहरुको या ज्यादा पनि हुनसक्छ। ज्यादा भयो भने अझै फाइदा, कम भयो भने पनि तपाईको 3%, तपाईको आफ्नो पेन्सनको 3% तपाईले निकाल्न सक्नुहुन्छ र कति आउँछ त्यो चाहिँ हर महिना तपाईको पेन्सनको रूपमा आउँछ। र यदि 3% पनि सरकारले यानि कि भारत सरकारले केन्द्रीय कर्मचारीहरूको या पेन्सनर्सहरूको डिए यानि कि महँगी भत्ता वृद्धि गरेन, यदि 2% मात्र भयो भने पनि, 2 र 3% त 100% हो, यो भइसकेको छ, 2 या 3% वृद्धि हुने हो। यदि 2% चाहिँ तपाईको महँगी भत्ता दियो भने जुलाईमा तपाईको पेन्सनमा कति आउँछ त्यो पनि म भन्दैछु। जसको पेन्सन 35,000 छ उहाँको डिए 2%ले चाहिँ 35,000 इन्टु 2 डिभाइड 100 गर्नुहोस्, तपाईको कति निक्लिन्छ। यानि कि 35,000 जसको पेन्सन छ 2%ले यदि डिए दियो भने उहाँको 700 रुपियाँ आइसी महिनाको बन्न जान्छ। त्यो चाहिँ 700 रुपियाँ हर महिना जोडिन्छ। 700 भनेको आइसी भनेको नेपाली 1120 रुपियाँ बन्न जान्छ साथीहरू। 1120 भनेको पनि एकदमै राम्रो कुरा हो साथीहरू। पैसा घटेको भन्दा बढेको राम्रो हो कि होइन भन्नुहोस् त लु। र त्यसै गरी जसको पेन्सन 40,000 आइसी छ, यदि 2% मात्रै डिए बढ्यो भने जुलाईमा उहाँको चाहिँ जसको 40,000 पेन्सन छ यदि 2% मात्र डिए बढोत्तरी भयो भने चाहिँ 800 रुपियाँ फाइदा हुन्छ, 800 आइसी बन्न जान्छ। र 800 आइसीको नेपाली ठ्याक्कै तपाईँको कति हुन्छ, 1200 1300 समथिङ त्यस्तै हुन्छ। म अहिले हिसाब गरेँ, तपाईँहरूले आफै 800 आइसीको कति नेपाली हुन्छ भन्ने कुरा आफै हिसाब गर्नुहोस् है त। एकदमै खुसीको कुरा छ साथीहरू, हर 6-6 महिनामा जो सरकारी कर्मचारीहरूको जुन डिए डिआर भारत सरकारले चाहिँ बढाउने जुन रुल छ हैन, संविधानमा छ, एकदमै राम्रो छ। र जति पनि हाम्रो भूतपूर्व इन्डियन आर्मीका नेपालमा बसोबास गर्नुभएका या इन्डियन इन्डियामा बसोबास गर्नुभएका हाम्रा पेन्सनर्सहरूको लागि एकदमै खुसीको कुरा छ साथीहरू। र अब आउने फेरि अर्को जनवरीमा, जुलाईमा त बढ्छ बढ्छ, त्यसै गरी अर्को जनवरीमा पनि तपाईँको डिए फेरि लाग्छ साथीहरू है त। हस् त, यो चाहिँ तपाईँहरूको लागि डिएको लेटेस्ट अहिलेको न्युज हो हैन, मैले बताइहालेँ, तपाईँहरूलाई कुरा बुझ्नुभयो होला साथीहरू। हस् त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँ, फेरि अर्को यस्तै इन्ट्रेस्टिङ भिडियोमा बनाउनेवाला छु। र साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ फेरि पनि लाहुरे युट्युबसम्ममा च्यानलमा जोडिन सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस् त, जय गोर्खा, जय नेपाल।